नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 25 अङ्कले बढेको छ भने 10 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? मंगलबारको बजार 25.07 अङ्कले बढेर 2678.17 बिन्दुमा पुगेको छ। आजको बजारमा 10 अर्ब 16 करोड 9 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा Hydro Electricity Investment and Development कम्पनीको संस्थापक सेयर आज सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 58 करोड 49 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा अरुण काबेली पावर कम्पनी परेको छ। यस कम्पनीको आज 53 करोड 13 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा दुईवटा कम्पनीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा प्योर इनर्जी र श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने समृद्धि फाइनेन्स कम्पनीको सेयर मूल्य पनि आज 8.38% बढेर कारोबार भएको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा आज रवा इनर्जी डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको आज 6.14% घटेर कारोबार भएको छ भने दोस्रोमा ओमेगा श्री फार्मास्युटिकल कम्पनीको सेयर 4.10% घटेको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ, जसमध्येमा पनि आज सर्वाधिक बढ्नेमा आज फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहतर्फ आज लगानीकर्ताहरू आकर्षित भएका हुन्। आजको बजारमा यस समूह आज 5.12% बढेर कारोबार भएको छ भने होटल तथा टुरिज्म, जीवन बिमा, निर्जीवन बिमा, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर कारोबार भएको छ। आज कारोबार भएको आधारलाई नै हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 60 अर्ब 98 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला दुई कारोबार दिनदेखि बजार बढ्न सुरु गरेको छ। निरन्तर रूपमा घटिराखेको बजारले पछिल्ला दुई कारोबार दिनमा चाहिँ राम्रो सङ्केत देखाउँदै बजार सकारात्मक लय समाउन सुरुवाती गरेको देखिएको छ। पछिल्ला कारोबार दिनहरूमा हेर्दा पनि बिस्तारै बिस्तारै कारोबार रकमले पनि सूचकलाई सँगसँगै साथ दिएको देखिन्छ भने लगानीकर्ताहरू एक पछाडि अर्को समूहगत रूपमा रणनीतिहरू चाहिँ अपनाउन सुरु गरेको हो कि भन्ने पनि देखिएको छ। विगतका कारोबार दिनलाई हेर्दाखेरि हाइड्रो पावरमा लगानीकर्ताहरूको आकर्षण देखिएको थियो भने आजको बजारमा फाइनेन्स उपसमूह पनि चल्न खोजेको देखिन्छ। पछिल्लो समय अत्यन्त सुस्ताएको र बढ्न नसकेको समूहले चाहिँ आज बजारलाई चाहिँ टिकाएको देखिन्छ भने 5% भन्दा धेरै यस समूह बढेर कारोबार भएको छ भने कारोबारमा आएका 13वटै उपसमूहको परिसूचक पनि आज सकारात्मक रहेको छ। यसले पनि बजार अब सकारात्मक लय समाउँदैछ र बजारले एउटा गति चाहिँ राम्रो गतिलाई चाहिँ निर्धारण गर्नेछ भन्ने कुराको राम्रो सङ्केत देखिएको अहिलेको बजारले देखाएको हो। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नयाँ गभर्नरले हस्ताक्षर गरेको पहिलो दुई नोट कतिका दरले आउँदैछन्? प्रश्न पुनः एकपटक, नयाँ गभर्नरले हस्ताक्षर गरेको पहिलो दुईवटा नोट कतिका दरले आउँदैछन्? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, बजारको माहौलहरू बिस्तारै बिस्तारै सकारात्मक बन्दैछ, नीतिगत रूपमा स्थिरता आउँदैछ, ब्याङ्कमा तरलता थुप्रिँदैछ, ब्याजदर घट्दो अवस्थामा छ भने अर्थतन्त्र पनि बिस्तारै बिस्तारै चलायमान हुन खोजिरहेको देखिन्छ भने नियामक निकायका नेतृत्वहरू पनि आन्तरिक अर्थतन्त्रलाई चाहिँ चलायमान गराउनेमा कटिबद्ध अठोटहरू गरेको देखिन्छ। बजारको अहिलेको परिस्थितिलाई कसरी हेर्ने र के हो त भन्ने विषयमा केन्द्रित भएर कुराकानी आज हामी सेयर गफमा गर्दैछौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ बजार विश्लेषक तथा लगानीकर्ता रोहन कार्की। उहाँसँग समग्र बजारको अवस्था के छ र लगानीकर्ताले के कस्ता रणनीतिहरू अपनाएर कारोबार गरिरहेका छन् र अब चाहिँ नेतृत्वहरूको भूमिका बजार चलायमान बनाउनका लागि के कस्तो रहनुपर्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बजार माहौल बनाउँदैछ, दुई दिन भयो बजारले एउटा राम्रो गति लिन सुरु गर्यो। के अब बजारमा सकारात्मक नै सकारात्मक हो कि के हो यो बजारलाई अब कसरी बुझ्ने?
पक्कै पनि अब सकारात्मक हामी यस अर्थमा पनि हुनुपर्छ कि हामी केही समय अगाडिदेखि हाम्रो बाह्य अर्थतन्त्रहरू मजबुत अवस्थामा हुँदाहुँदै पनि बजारले चाहिँ अलिकति कन्फिडेन्स चाहिँ प्राप्त गरिरहेको थिएन, बजारले त्यो खालको गतिशीलता लिइरहेको थिएन। तर अहिले पछिल्लो क्रममा नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नेतृत्व परिवर्तन भएर नयाँ गभर्नर साहब आइसके पछाडि अनि धितोपत्र बोर्डमा पनि नयाँ अध्यक्षज्यू र नेप्सेमा पनि नयाँ नेतृत्व होइन चुडामणि सर आइसकेपछि बजारमा चाहिँ अलिकति एक खालको चाहिँ आम लगानीकर्तामा पनि बजारप्रति विश्वास बढेको, कन्फिडेन्स भएको कारणले गर्दाखेरि अब बजारले चाहिँ एउटा गति चाहिँ प्राप्त गर्छ र बजारले एउटा नयाँ उचाइ चाहिँहरू चाहिँ अब बिस्तारै बिस्तारै लिँदै जान्छ भन्ने देखिन्छ।
पक्कै पनि आर्थिक आयामहरूको जति पनि अर्थतन्त्रका आयामहरूको नेतृत्व गर्ने निकायमा बिमा समिति होस्, नेप्से, धितोपत्र बोर्ड सबै निकायहरूमा चाहिँ नयाँ नेतृत्व पाएको अवस्था छ र पुरानोबाट बिस्तारै विलिन हुँदै अब नयाँ नयाँ नीतिहरूको अपेक्षा र नयाँ आशाले चाहिँ बजार आज अलिकति सकारात्मक भएको भन्ने बुझ्ने कि के भनेर बुझ्ने?
पक्कै पनि अब कस्तो छ भने योभन्दा अगाडि विशेष गरेर त नेपाल राष्ट्र ब्याङ्कबाट सबैभन्दा पीडित भएको चाहिँ हाम्रो स्टक मार्केट हो।
हजुर।
त्यति बेला चाहिँ प्रत्येक चाहिँ पल्ट चाहिँ मौद्रिक नीति आउँदा, समीक्षाहरू आउँदाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ तर्सिनुपर्ने अवस्था थियो। अब फेरि के नेगेटिभ आउने हो, अब फेरि के नेगेटिभ आउने हो, अब बजारलाई फेरि कुन चिजले चाहिँ हान्ने हो भन्ने तर्सिनुपर्ने अवस्था थियो भने अहिले चाहिँ नयाँ गभर्नर साहब आइसकेपछि उहाँले आउने बित्तिकै एउटा चाहिँ मार्केटको लागि अब बिस्तारै एउटा चाहिँ पोजिटिभ म्यासेजहरू दिन थाल्नु भएको छ, पोजिटिभ कुराहरूको चाहिँ थालनी गर्न थाल्नु भएको छ र अब आउने मौद्रिक नीतिमा पनि उहाँले चाहिँ अझ होइन यो पछाडि चाहिँ हरेक मौद्रिक नीति समीक्षाहरूमा चाहिँ राम्रो गर्दै जानुहुन्छ। हरेक चाहिँ हिजोका दिनमा अप्ठ्यारो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले लिएका अप्ठ्यारो नीतिहरूको गाँठो फुकाउँदै जानुहुन्छ। लगानीकर्ता, व्यवसायी र पुँजी बजारलाई चाहिँ होइन माथि उठाउनको लागि, आन्तरिक अर्थतन्त्र चलायमान बनाउनको लागि म काम गर्छु भन्नुभएको छ र त्यो दिशामा चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने आङ्कलन र अपेक्षा पनि बजारले गरेको भएर अब बजारले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब त्यो कन्फिडेन्टले गर्दा पनि बजार चाहिँ बिस्तारै उकालो लाग्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि बजारले एउटा सकारात्मक गति त निर्धारण गर्यो पछिल्लो दुई कारोबार दिन, तर दुई कारोबार दिनभन्दा अगाडिको कारोबारलाई हेर्दाखेरि अलिक सुस्ताएको अवस्था थियो।
हो
अब हामी यति कुरा गर्दै गर्दाखेरिको अवस्थामा बजेट आयो, बजेटमा पनि बजार मैत्री बजेट आयो भनियो, मौद्रिक समीक्षाले पनि बजारकै विषयवस्तुहरूलाई नै सम्बोधन गरेको छ, विशेष गरी यसपालिको मौद्रिक समीक्षाले।
हो हो हो
तर पनि बजारले त्यति बेला प्रतिक्रिया जनाएको थिएन, व्यक्ति यही हो, नीति पनि परिमार्जन गर्यो। एकाएक 5 दिन पछाडि 6 दिन पछाडिको कारोबार दिन चाहिँ फेरि बजारले एउटा सकारात्मक देख्नुमा यो बिचको यो कारोबारको यो दबाब चाहिँ के कारण परेको थियो?
हो। बजार चाहिँ आम मान्छेले सोचे जस्तो हुँदैन, अलिकति फरक चाहिँ वेबाट बजार हिँड्छ, अलिकति बाङ्गो टिङ्गोबाट।
हजुर।
अनि जति बेला आम मान्छेहरूको चाहिँ एक्साइटमेन्ट थियो अब सबै ठिक भयो, अब यहीँबाट बजारले चाहिँ गति लिन्छ, त्यस पछाडि बजार चाहिँ अब दौडिहाल्छ, अब बजारले त अब चाहिँ नि सर्किटै हान्छ, त्यस पछाडि किन्नै पाइँदैन भन्ने जुन अब आम पब्लिकलाई लागेको थियो। पक्कै पनि के हुन्छ भने बजारमा चाहिँ स्मार्ट इन्भेस्टरहरू, स्मार्ट तपाईँको चाहिँ ट्रेडरहरू, बिग इन्भेस्टरहरू होइन, संस्थागत लगानीकर्तादेखि लिएर विशेष गरेर होइन भनौँ न उहाँहरूको चाहिँ ठुलो चाहिँ यसमा भूमिका हुन्छ होइन।
हजुर।
र आम पब्लिकलाई चाहिँ के हुन्छ भन्दाखेरि कमजोर मुटु भएका होइन, अनि बजारलाई चाहिँ विश्वास ठ्याक्कैसँगले फोमो भएर जहाँसुकै पनि किन्ने र बटममा चाहिँ पेनिक भएर बेच्ने होइन, र अध्ययन नगर्ने एउटा चाहिँ जुन खालको चाहिँ कमजोर विक ह्यान्डहरू हुन्छ उनीहरूलाई चाहिँ के भन्छ भने बटममै प्रायः चाहिँ बजारले चाहिँ उतार्ने गर्दछ र एउटा लेभलको हाई पुऱ्याएपछि फेरि फोमो गराएर बजारले बाई गराउने गर्दछ।
हजुर।
त्यस कारणले गर्दाखेरि बजारले यो 2-3 दिन चाहिँ राम्रो हुँदाहुँदै पनि त्यस्ता खालका चाहिँ इन्भेस्टरहरू, त्यस्ता खालका ट्रेडरहरू जो कमजोर मानसिकता भएर अध्ययन कम गर्ने, छिटो छिटो किनबेच गर्ने जमात छ, त्यसलाई चाहिँ बजारमा सबै चिज राम्रो हुँदाहुँदै पनि बजार चाहिँ नबढ्ने रहेछ भन्ने खालको चाहिँ एक खालको मनस्थिति बनाएर उनीहरूको हातबाट सेयर खोसेर फेरि बजारले चाहिँ स्मार्ट इन्भेस्टर अथवा भनौँ न एउटा बिग इन्भेस्टर संस्थागत लगानीकर्ताहरूको हातमा चाहिँ सेयर ट्रान्सफर गरिसकेपछि फेरि बजारले चाहिँ उनीहरूलाई फेरि फोमो गराउँदै बजारले चाहिँ फेरि मासतिर चाहिँ नै लाग्ने यो प्राय बजार यसरी नै चल्ने गर्छ होइन।
हजुर।
हामीले 3200को इन्डेक्समा पनि अगाडि हेऱ्यौँ भने बजारमा 4/12देखि लिएर धेरै नकारात्मक चिजहरू आउँदा आउँदै पनि बजार तत्कालै सार्प फल भएको थिएन, 2-4 दिन हो।
51वटा कम्पनी
त्यति बेला पनि बजार त्यो हरेक ब्याड न्युजलाई पनि बजारले चिरेर मासतिर जान खोजेको थियो होइन, माथि नै बजार रहेको थियो।
हजुर।
त्यो बेलामा चाहिँ के गर्यो भन्दा यस्ता खालकालाई चाहिँ कमजोर चाहिँ खालका चाहिँ इन्भेस्टरहरूलाई, ट्रेडरहरूलाई चाहिँ फेरि बजारले त्यहाँ फसाएको थियो। र नराम्रो आउँदा आउँदै पनि बजारले चाहिँ पचायो भनेर फेरि त्यहाँनिर फसायो।
पचायो।
फसाइसके पछाडि चाहिँ बिग इन्भेस्टरहरू, संस्थागत लगानीकर्तादेखि लिएर स्मार्ट इन्भेस्टरहरू त्यहाँबाट चाहिँ एक्जिट गरेका थिए भने त्यस्ता खालका इन्भेस्टरहरूलाई चाहिँ ट्रेडरहरूलाई चाहिँ त्यहाँनिर फसाएको थियो। अहिले फेरि बटममा के गर्यो भन्दाखेरि राम्रो आउँदा आउँदै पनि फेरि नबढ्ने रहेछ भन्ने फेरि मनस्थिति बनाएर फेरि त्यसरी नै चाहिँ गर्ने गर्छ। बजारको एउटा चाहिँ यो खालको एउटा क्यारेक्टर पनि हो। त्यस कारणले गर्दाखेरि अलिकति हामीले इन्भेस्टर ट्रेडरले यो चाहिँ अलिकति आफूले पनि अध्ययन स्वअध्ययन गरेर अलिकति बजारलाई चाहिँ बुझ्न खोजिसक्यो भने हो, आफ्नो लगानीलाई विश्वास गर्यो भने पक्कै पनि बजारले चाहिँ झुक्याउन सक्दैन।
आफ्नो लगानीलाई पनि विश्वास गर्नुपर्छ। पर यहाँनिर अब नीति पनि राम्रै आयो। अब हेर्दाखेरि नीतिगत रूपमा जुन नीतिले अप्ठ्यारो पारेको थियो त्यो नीतिहरू चाहिँ सुधार भयो, परिमार्जन भयो। तर अब बिचमा आयो जुन टेक एन्ड पेका कुराहरू हाइड्रो पावरमा होइन, हाइड्रो पावरलाई दबाब पर्यो, अनि त्यस पछाडि माफियाका कुराहरू आयो। यो चाहिँ के दबाब सिर्जना गर्नकै लागि आइएको विषयवस्तु थियो या के थियो? यो बजार कि चल्नका लागि मात्रै उठाइएको विषय हो या साँच्चीकै प्रभाव पार्ने थियो? अहिले त फेरि ती विषयहरू समाधान भएको छैन, फेरि दुई कारोबार दिन त सहजै सहर्ष रूपमा बजार चलेको छ।
अब पहिलो कुरा त तपाईँको यो बाफियाको कुरा एउटा अब हल्लाकरमा विभिन्न समयमा आउने गर्छ होइन।
हजुर
अब त्यो वास्तवमा हल्लै मात्रै हो मुख्य रूपमा चाहिँ। अर्को कुरा चाहिँ यदि हो भने पनि बाफियाले चाहिँ सेकेन्डरी मार्केटलाई त्यस्तो चाहिँ इम्प्याक्ट चाहिँ गर्दैन होइन।
हजुर।
त्यस कारणले हामीले सेकेन्डरी मार्केटका इन्भेस्टरहरूले चाहिँ आत्तिनुपर्ने, अप्ठ्यारो मान्नुपर्ने स्थिति केही पनि होइन। त्यस कारणले गर्दाखेरि संस्थागत लगानीकर्ताको चाहिँ सेयर भनेको चाहिँ सेकेन्डरी मार्केटमा डाइरेक्ट सेलिङमा आउने पनि होइन। त्यो भनेको संस्थागत लगानीकर्ताको सेयर संस्थागत लगानीकर्ताले नै किन्ने अथवा चाहिँ तपाईँको भनौँ न व्यक्ति टु व्यक्ति चाहिँ अब बाइसेल हुने कुरा हो। त्यो यो चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ दोस्रो बजारमा चाहिँ आम पब्लिकमा सेलमा आउने कुरा होइन। त्यस कारणले गर्दाखेरि सेकेन्डरी मार्केट आत्तिनु त्यही कारणले चाहिँ बजार पेनिक हुनुपर्ने स्थिति चाहिँ थिएन।
यो कहाँबाट उब्जियो? यो झिल्को चाहिँ कहाँबाट हुँदैन भन्ने कुरो त आम सर्वसाधारण लगानीकर्तालाई त त्यति खासै थाहा हुँदैन, तर यस्तो झिल्को नबालिकन त फेरि यो बजारमा यसरी त फैलिँदैन नि त आगो।
हो होइन, यो त विभिन्न चाहिँ अब तरिकाले अब आउने गर्छ। कहिलेकाहीँ यस्ता खालका समाचार अलिक फिल्टर पनि गर्नुपर्छ जस्तो लाग्छ। फिल्टर गर्ने र आफूले अलिकति त्यसलाई चाहिँ नि अध्ययन पनि अलिकति आफूले आफ्नो हिसाबले गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। समग्रमा अब परिस्थिति हेर्दाखेरि अब कार्यान्वयनतर्फ नीति सुधार हुँदैछ, तपाईँ आशावादी, तपाईँ सँगसँगै आम लगानीकर्ताहरू पनि आशावादी भएको देखिन्छ।
हजुर,
अब यो सकारात्मकता सँगसँगै अबको बजारलाई अलिकति हेर्दाखेरि पनि अझै पनि बजारले एउटा गति निर्धारण गर्दै गर्दाखेरि अपरेटरबाट नै चलेका, अपरेटेड कम्पनीहरू नै चलेका हुन् कि भन्ने जस्तो पनि देखिएको छ भने सँगसँगै यो के कसरी बुझ्ने, यसलाई चाहिँ स्थायित्व छ र बजारले अब गति नै निर्छ भन्ने कुरा विश्वास गर्न सकिने आधार बन्या हो त त्यसो?
होइन, बजारले चाहिँ तपाईँको चाहिँ जहिले पनि अब बिग मनीहरू होइन अब को त ठुलो भूमिका रहन्छ नि, किनभने जसले चाहिँ स्टकमा ठुलो फन्ड इन्जेक्ट गर्छ भने त्यो भनेको व्यक्तिगत बिग इन्भेस्टर पनि हुनसक्छ, संस्थागत लगानीकर्ता पनि हुनसक्छ होइन, अनि अथवा स्मार्ट चाहिँ इन्भेस्टरहरू हुन सक्छन् होइन, जसले चाहिँ अध्ययन गरेर चाहिँ कुनै पनि कम्पनीमा चाहिँ आफ्नो लगानी बढाउँदाखेरि त्यहाँनिर एउटा प्राइसमा होइन, मोमेन्टम देखिनु, प्राइस चाहिँ बढ्नु, अनि त्यसलाई देखेर ट्रेडरहरूले पनि त्यहाँ देखेको मोमेन्टमले ट्रेडरहरूले पनि खरिद बढाउनु होइन।
हजुर। हजुर
त्यस कारणले गर्दाखेरि बजारमा चाहिँ स्टकहरूको प्राइस चाहिँ माथि जानु भनेको सामान्य नै यो एउटा चाहिँ यो रेगुलर प्रक्रियाभित्रै पर्दछ। बजारमा यो खालको चिजहरू देखिन्छ, यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन। हामीले चाहिँ अरू जसको चाहिँ अब हाम्रो चाहिँ सानो सानो फन्डहरू इन्भेस्ट गर्ने कुरामा चाहिँ हामीले पनि यो चिजहरूलाई एनालाइसिस गर्न सकियो। संस्थाका लगानीकर्ता ठुला इन्भेस्टरहरूले चाहिँ अध्ययन गरेर लगानी बढाइरहेको स्टकमा लगानी गर्न सक्यो भने सानो फन्ड लगानी गर्नेले पनि त्यहाँ पैसा कमाउन सक्ने अवस्था हुन्छ। र बजार अहिले मैले अघि पनि भनिसकेँ, हामी फन्डामेन्टल्ली होइन यो बाह्य अर्थतन्त्र जुन अब हामी चाहे डलर सञ्चितको कुरा गरौँ होइन, ब्याङ्कसँग भएको अहिले पैसाको कुरा गरौँ होइन, अब अहिले सबै हिसाबहरू हेर्दाखेरि होइन तपाईँको चाहिँ नि बजार रेडी टु गो अवस्थामा छ। अब तर यसो भन्दै गर्दाखेरि हाम्रा चाहिँ लिस्टेड कम्पनीहरू कतिपय कम्पनीहरू अब ओभर प्राइस पनि भएको हो कि भन्ने कुनै कुनै कम्पनीहरू देखेका होलान् होइन, अथवा कुनै चाहिँ एकदमै धेरै अन्डर प्राइस पनि देखेका होलान्, कुनै एकदम ठिक्क प्राइसमा होला, अथवा कुनै अब यो विविध खालका बजारमै अब सबै खालका कम्पनी सबै प्राइसमा हामीले एभाइलेबल हुन्छ।
हजुर हजुर
यो चाहिँ हामीले अलिकति अध्ययन गरेर हामीले काम गर्न सक्यौँ भने बजारको इन्डेक्स राइज सँगसँगै हामीले चाहिँ यसमा चाहिँ के भने पैसा बनाउन पनि सकिन्छ। नत्र भने तपाईँको चाहिँ बजार बढ्दैमा सबै स्टक बढ्छन् भन्ने पनि हुँदैन होइन, बजार घट्दैमा सबै स्टक घट्छन् भन्ने पनि हुँदैन।
हुँदैन।
त्यस कारणले यो अलिकति यसलाई चाहिँ हामीले अलिकति आम इन्भेस्टरहरू अलिकति चलाखी चाहिँ हुनुपर्ने स्थिति हुन्छ।
हजुर, हाइड्रो पावरमा जान चाहेँ।
हजुर।
पछिल्लो समय अलिकति हाइड्रो पावर सँगसँगै अन्य कम्पनीहरूमा पनि जाँदाखेरि अलिकति इन्भेस्टमेन्ट बेसमा चाहिँ कम्पनीहरू चाहिँ अलिकति चलेको हो कि तिनीहरूको चाहिँ दम बजारमा अलिक धेरै देखिएको हो कि पुरानो कम्पनीहरू पनि चलेको देखिन्छ होइन, अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरू हाइड्रो चले पनि ती कम्पनीहरू चाहिँ लगानीकर्ताहरूको रोजाइमा देखिन्छ भने अर्को चाहिँ इन्भेस्टमेन्ट बेसमा जस्तै अब राधीहरू जस्तो एउटा प्रोजेक्टबाट अर्को प्रोजेक्टमा चाहिँ लगानी गरेका कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको छ। यो खास के कारणले हो या यो प्रोजेक्टबाट साँच्चैकै नाफा हुने देखिएर हो या यस्तो केही फन्डा मात्रै हो बजारमा चल्ने?
पक्कै पनि यो अब अहिले चाहिँ अब जसले अहिले यसो हेर्दाखेरि मार्केटमा चाहिँ अरू हाइड्रो पावरमा होइन, अहिले भएको हाइड्रो पावरले अरू चाहिँ सानो सानो हाइड्रो पावरहरूमा इन्भेस्ट गरेका छन् र उनीहरूको चाहिँ लकिङ खुल्न लागेको छ, त्यो बेच्छ अनि त्यस पछाडि त्यसको चाहिँ बेचिसकेपछि यो मूल्यमा बेच्यो भने यसको चाहिँ रिजर्भ अथवा इपिएस चाहिँ यति हुनसक्छ होइन, यसले चाहिँ यति रिटर्न दिन सक्छ भन्ने चाहिँ आङ्कलन गरेर पनि बजारले चाहिँ त्यो खालको चाहिँ होइन लगानीकर्ताहरूको चाहिँ बाइङ पाएको एउटा प्रेसर पाएको अथवा त्यो खालको प्राइस चाहिँ पाएको हो कि भन्ने पनि देखिन्छ।
हजुर।
कतिपय स्टकहरूको प्राइस त्यसरी पनि माथि गएको देखिन्छ होइन। त्यस कारणले अलिकति फन्डामेन्टल्ली ठिक कम्पनीहरू पनि अहिले चाहिँ राम्रोसँग चलेको जस्तो देखिन्छ हाइड्रो पावरमा विशेष गरेर।
अब यसको सङ्केत चाहिँ के हो? अब संस्थागत लगानीकर्ता भित्रिएर हो या लगानीकर्ताहरू आफै सुध्रिएर पनि यस्ता कम्पनीहरूको छनौट भएको हो?
अब हेर्नुहोस्, आम इन्भेस्टरहरूले चाहिँ अथवा आम ट्रेडरहरूले चाहिँ अब मुभ गराउन सक्ने कुरा भएन। पहिलो कुरा त त्यो त्यस्ता खालका चाहिँ कम्पनीहरूमा संस्थागत लगानीकर्ता अथवा बिग मनीहरूकै अब इन्ट्री भइसकेपछि त्यहाँ एक खालको भाइब्रेसन देखेपछि त्यहाँ एक खालको प्राइसमा होइन इन्क्रिमेन्ट अथवा मोमेन्टम देखिसके पछाडि अनि बल्ल अनि साना होइन सानो सानो ट्रेडरहरू इन्भेस्टरहरू चाहिँ त्यसमा चाहिँ अब बाइसेल गर्न थाल्ने हो होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि पहिला त्यो बनाउने कुरामा चाहिँ अब अलिकति त्यहाँ संस्थागत लगानीकर्ता र ठुला लगानीकर्ताहरूले चाहिँ त्यहाँ अलिकति इन्भेस्टमेन्ट बढाएपछि बल्ल अरूले चाहिँ गर्ने कुरा हो।
त्यो सिनर्जीले चाहिँ बल्ल उठ्न।
त्यहाँ देखिन्छ होइन, त्यो प्राइसको मोमेन्ट त्यहाँ देखिसकेपछि बल्ल चाहिँ अरूले पनि लगानी गर्ने कुराहरू हुन्छ।
अब यहाँ अति सदाबहार सुस्त भएको क्षेत्रतिर पनि जान चाहेँ। बैंक तथा वित्तीय संस्था सूचकमा हेर्दाखेरि उसको कन्ट्रिब्युसन धेरै छ होइन।
हजुर हजुर।
अब त्यो समूह नचलन्जेलसम्म चाहिँ बजारको सूचक यही साइडवेजमै हो जति चले पनि भन्ने कुरा पनि स्थापित भइसकेको अवस्था छ। के छ समग्र अवस्थामा हेर्दाखेरि मौद्रिक नीतिले पनि ब्याङ्कहरूलाई चाहिँ अलिकति सहजीकरण गर्नको लागि नै भनेर केही व्यवस्थाहरू गरेको छ अहिले परिमार्जन मार्फत पनि, र सँगसँगै बजेटले पनि त्यसलाई सम्बोधन गरेको छ, एसेट म्यानेजमेन्टदेखि लिएर अरू विषयवस्तुहरूमा पुनर्तालिकीकरणदेखि लिएर कुराहरूमा के छ। अब यसले गर्दाखेरि सूचीकृत बिएफआइज कम्पनीहरूको हामीले भविष्य के कसरी देखिन्छ, किनभने हाम्रो एकदम नकारात्मक धारणा विकास भइसकेको छ त्यो सेक्टरमा, अब कसरी हेर्न सकिन्छ त्यसलाई चाहिँ?
अब अहिले पछिल्लो मार्केटलाई हामीले एनालाइसिस गर्दाखेरि अलिकति ट्रेडरहरू पनि होइन, अब यो युवा जमातको चाहिँ ठुलो उपस्थिति छ होइन, अलिकति चार्टहरू एनालाइसिस गर्ने अनि त्यस पछाडि तपाईँको फन्डामेन्टल पनि स्टडी गर्ने त्यो युवा जमात स्मार्ट जमात चाहिँ अब एकदमै ठुलो उपस्थिति छ बजारमा, छिटो छिटो पैसा बनाउनु पर्ने होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो अलि कम सप्लाई भएको अनि एकदम बायर एकदमै धेरै पाउने होइन, बायर पनि पाउने सेलर पनि पाउने, अलिकति राम्रो चाहिँ भाइब्रेसन भएको सेक्टरमा अथवा भनौँ न स्टकहरूमा चाहिँ ट्रेडरहरूको चाहिँ अलिकति बढी उपस्थिति हुने र त्यतापट्टि चाहिँ अलिकति त्यो खालको चाहिँ भोल्युमहरू देखा परिरहेछ। अब बिएफआइमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि ठुल्ठुलो लाखौँ किताहरू चाहिँ अब बिग मनीहरूले अथवा ठुल्ठुलो इन्भेस्टरहरूले चाहिँ लाखौँ किता प्लेज गरेर चाहिँ बस्नु भएको छ, तर सेयर त सस्तो छ। तर त्यहाँ दुईवटा कुरा, एउटा चाहिँ तपाईँको त्यो खालको रिटर्न पनि भनौँ न, अब प्राइस त सस्तो छ तर अब एनपिएल बढेको कारणले गर्दाखेरि सबैले चाहिँ धेरै धेरै हेर्दाखेरि धेरैले चाहिँ रिटर्न पनि त्यो खालको चाहिँ, किनभने ब्याङ्किङ सेक्टरमा चाहिँ रिटर्न पनि मान्छेले अलिक फन्डामेन्टल हो भनेर चाहिँ अपेक्षा गरिरहेको हुन्छ किन होइन।
अपेक्षा गर्छ।
अनि त्यो खालको चाहिँ अरू लगानीकर्तालाई जसले इन्भेस्टमेन्ट गर्न चाहन्छ त्यतापट्टि अलि नलोभ्याएको र अर्को चाहिँ के भने यतापट्टि हाइड्रो पावरहरूमा लगायत अन्य कतिपय कम्पनीहरूमा चाहिँ छिटो छिटो ट्रेड गरेर केही मान्छेले पैसा बनाइ पनि रहेको भएर चाहिँ ट्रेडरहरूको पनि यतापट्टि चाहिँ अलिकति उपस्थिति देखिएको र अलिकति सप्लाईको कारणले गर्दा पनि ब्याङ्कमा फेरि अब धेरै समयदेखि नबढेको कारणले गर्दाखेरि थोरै बढ्ने बित्तिकै मान्छे पेनिक भएर बसिरहेको हुन्छ नि त, ठुलो सङ्ख्यामा फेरि ठुल्ठुलो क्वान्टिटीमा सेयर चाहिँ प्लेस गरेर बस्नु भएको छ।
हजुर।
अनि एक खालको चाहिँ सप्लाई एउटा एरियामा चाहिँ आउने र त्यसलाई पचाउने खालको चाहिँ बाहिर चाहिँ नपाउँदाखेरि अलिकति त्यो खालको मोमेन्टम नदेखेपछि मान्छे चाहिँ हुन्छ नि, ट्रेडरहरू त अब त्यो रिटर्न दिनु नपाएपछि दुई तिनचोटि एटेम्प गर्दा पनि नाफा लिन पाएन भने चाहिँ मान्छे त थाक्छ होइन, थाक्छ।
छिटो आउने। थाक्छ।
अर्को कुरा फेरि मान्छेमा हिन्ताबोध अलिक राम्रो बढ्यो भने फेरि फोमो भएर मान्छे किन्न पनि जान्छ, तर त्यो खालको नबढ्दाखेरि अलिकति ट्रेडरहरू चाहिँ नजाँदाखेरि र इन्भेस्टरहरूले पनि अलिक त्यो खालको इन्ट्रेस्ट चाहिँ ठुलो इन्भेस्टरहरूले नदेखाउँदाखेरि चाहिँ अलिकति त्यो खालको चाहिँ नदेखियो होला, माहौल बन्न नसकेको जस्तो लाग्छ।
त्यो माहौल बन्नको अब हजुर, यो माहौल बन्नको लागि चाहिँ के कस्ता कुराहरू भयो भने चाहिँ त्यो किसिमसितको माहौल बन्छ? अब हेर्दाखेरि त अब सूचकलाई दरिलो बनाउने किसिमसितकै नै कम्पनी चल्नु पर्ने हो नि त। अब लगानीकर्ताहरूकै सेन्टिमेन्ट्सकै हिसाबले हेर्दाखेरि त्यस्तो गर्नको लागि र त्यो माहौल बनाउनको लागि चाहिँ के कुरा भइदियो भने चाहिँ?
हो। अब तपाईँले हेर्नुभयो भने हिजोको दिनमा चाहिँ माइक्रो फाइनेन्स र यो ब्याङ्क बिएफआई सेक्टरलाई नै भनौँ न धेरै चाहिँ अब अलिकति कस्ने खालका चाहिँ नीतिहरू राष्ट्र ब्याङ्कबाट आए होइन।
हजुर हजुर
अब त्यसमा जस्तै भनौँ न अब ब्याङ्कहरूलाई चाहिँ सेयर कारोबार सेकेन्डरी मार्केटमा सेयर चाहिँ कारोबार गर्ने कुराहरू थियो, त्यो अहिले चाहिँ एउटा राम्रो आम्दानी पनि भइरहेको थियो।
हजुर
बेरिसमा चाहिँ कस्तो भने संस्थागत लगानीकर्ता कमजोर भएको चाहिँ हाम्रो चाहिँ स्टक मार्केटमा चाहिँ ब्याङ्क एउटा संस्थागत लगानीकर्ताको रूपमा एउटा ठुलो एउटा बिग मनीको रूपमा चाहिँ उपस्थिति हुँदाखेरि बेरिसमा बजार राम्रा राम्रा स्टकहरू तल्लो बिन्दुमा हुँदै गर्दाखेरि उनीहरूले चाहिँ किनिदिँदाखेरि दुईवटा, एउटा चाहिँ के भने बजारलाई ब्यालेन्स गर्नलाई होइन, प्राइसलाई एउटा चाहिँ धेरै तल राम्रो स्टकको प्राइस धेरै तल नजानको लागि पनि उनीहरूले तल्लो लेभलमा खरिद गर्दाखेरि त्यसले पनि एउटा काम गर्थ्यो भने अर्को कुरा चाहिँ बेरिसमा उनीहरूले त्यो तल्लो लेभलमा सेयर खरिद गर्दै गर्दाखेरि बजार बुल हुँदा बजार बढ्दाखेरि ब्याङ्कलाई एउटा आम्दानी पनि हुन्थ्यो माथि बेच्नलाई होइन।
हजुर।
अब त्यो चिज चाहिँ अलिकति यो अब विविध अहिले पनि अब किनेपछि एक वर्षमा बेच्नुपर्ने, यति बेच्नुपर्ने, उति बेच्नु, नीतिगत लफडाहरू चाहिँ छ होइन।
अझै नीतिगत लफडाहरू अझै छ।
त्यसले गर्दा पनि आम्दानीको एउटा त्यो पनि भयो। अन्य पनि तपाईँको चाहिँ अब हिजोका दिनमा चाहिँ यो सिडी रेसियो, सिसिडी रेसियो लगायत अब यो रिस्क वेटेज लगायत के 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 चिजले गर्दाखेरि ब्याङ्कको लगानी योग्य रकमलाई पनि अलिकति खुम्चाइदिँदाखेरि अनि यो एनपिएलमा चाहिँ तपाईँको रकमहरू पनि अब यो चाहिँ विभिन्न पोलिसीहरूले गर्दाखेरि एनपिएल पनि बढिदिँदाखेरि चाहिँ यो दुई तिनवटा कुराले गर्दाखेरि ब्याङ्कमा चाहिँ अलिकति आकर्षण सप्लाई पनि भयो। यो सबै चिजहरूले गर्दाखेरि अलिकति ब्याङ्कमा चाहिँ आम लगानीकर्ताको कन्फिडेन्स नभएको स्थिति हो। अझ राष्ट्र ब्याङ्क नै भिलेनको रूपमा त्यति बेला देखा परिदिँदाखेरि त्यो राष्ट्र ब्याङ्क नेतृत्वलाई गरेको अविश्वास, किनभने उसको डाइरेक्ट एउटा चाहिँ मोनिटरिङमा भएको सेक्टरै तपाईँको चाहिँ अलिकति धराशायी भएको थियो।
धराशय भयो।
त्यसमा चाहिँ माइक्रो फाइनेन्स पनि पीडित, अहिले तपाईँ हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सको प्राइस एकदमै तल्लो बिन्दुमा छ होइन।
हजुर
Micro finance, bank, development bank सबै नै ओभरअल सेक्टरै प्रभावित भएको थियो, अहिले पनि भइरहेछ।
हजुर, भइराखेको छ, अब अझै पनि भइराखेको छ। अब यहाँनिर अलिकति जोड्दाखेरि अब ब्याङ्क तथा वित्तीय संस्थालाई खुला गरियो, संस्थागत रूपमा बजारमा लगानी गर्नलाई भनियो भने पनि ब्याङ्क तथा वित्तीय संस्थाका कम्पनीहरू उनीहरूले आफ्नै कम्पनी खरिद गर्न सक्ने अवस्था रहँदैन। तर बिमा सेक्टरहरूलाई त उनीहरूलाई त कारोबार गर्नको लागि सहजीकरण गरिदिएको छ अहिलेसम्म प्राधिकरणले पनि। ती लगानी पनि त ब्याङ्कमा आउनुपर्ने थियो नि त। अलिकति हेर्दाखेरि एउटा निकायले अर्को निकायलाई विश्वास नगरेकै कारणले गर्दाखेरि यो वातावरण निर्माण भएको छ या के छ?
होइन, अब होइन यो त चेन हो नि त हजुरको। जस्तै अब बिएफआईले चाहिँ तपाईँको अहिले मैले भने नि अब तपाईँको विविध पोलिसीहरूले गर्दाखेरि एनपिएल बढिरहेछ होइन।
हजुर
अनि तपाईँको चाहिँ नि यो बिएफआईले चाहिँ जस्तै लगानी उसले लगानी योग्य रकम खुम्चिने कुरा भयो, अर्को लगानीको क्षेत्र खुम्च्याउने कुरा भयो होइन।
हजुर हो।
त्यसले गर्दाखेरि ब्याङ्कबाट चाहिँ त्यो खालको रिटर्न नआउने भइसके पछाडि त अब इन्सुरेन्सले पनि किन ब्याङ्क किन्छ र? ब्याङ्कले इन्सुरेन्स किन्न पाउने भएको, ब्याङ्कले तपाईँको माइक्रो फाइनेन्स किन्न पाउने भयो, ब्याङ्कले अन्य सेक्टरको सेयर तल्लो बिन्दुमा उठाएको भए अहिले जसरी तपाईँको चाहिँ भन्यो नि हामी कतिपय हाइड्रो पावर यसले चाहिँ यो सेयर यति मूल्यमा उठाएको छ, यसले यति मूल्यमा प्राइस आज यहाँ र इन्क्रिमेन्ट भएर यहाँ पुगेको छ, यसले यति यहाँ कमाउँदैछ होइन, त्यो पनि हुन्थ्यो नि त।
हजुर
अनि तपाईँको चाहिँ विविध लगाएका पोलिसी अप्ठ्यारा पोलिसीहरूलाई चाहिँ अलिकति खुकुलो गरिदिएको भएदेखि त तपाईँको अर्को संस्थाले पनि त यो संस्थालाई किन्थ्यो, यो संस्थाले अर्को संस्थालाई किन्थ्यो।
हजुर हजुर
हो, यो चिजहरूले गर्दाखेरि पनि संस्थागत लगानीकर्ता र व्यक्तिगत ठुला लगानीकर्ताको चाहिँ अलिकति विश्वासमा नपरेर हुनसक्छ। तर अब मलाई लाग्छ अहिलेको गभर्नर साहब पोजिटिभ हुनुहुन्छ, उहाँले के गर्छु भन्नुभएको छ। मलाई लाग्छ अबको मौद्रिक नीतिमा चाहिँ माइक्रो फाइनेन्समा लगाइएको यो डिभिडेन्ड क्यापदेखि लिएर ब्याङ्कहरूलाई पनि अब कतिपय होइन अप्ठ्यारो स्थिति चाहिँ हिजोको अवस्थामा लागेको अप्ठ्यारो पोलिसीहरू छन्, यी सबै चिजहरू चाहिँ स्टक मार्केट र बिएफआइजमा लगाएका अप्ठ्यारा नीतिहरूको चाहिँ पुनरावलोकन हुन्छन्, यसलाई फुकाइन्छ भन्ने लाग्छ।
हजुर।
त्यस पछाडि बजारले चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ जेनेरेट गर्छ, अझ राम्रो सिनर्जी जेनेरेट गर्छ जस्तो लाग्छ।
उहाँको अलिकति स्टेटमेन्टहरू हेर्दा, विगतका कुराहरूलाई हेर्दाखेरि, उहाँको धारणाहरूसँग कुराकानी गर्दा विगतमा पनि हामीले उहाँ गभर्नर हुनु पूर्व नै हामीले उहाँसँग गरेका कुराहरूलाई नै हामीले आधार मान्ने हो भने पनि तपाईँको आशालाई चाहिँ हामीले होइन यस्तो हुनसक्छ भन्ने आधारहरू चाहिँ भेटिँदैन। यद्यपि व्यवहारिकता जुन हिजो देखेको राष्ट्र ब्याङ्कले देखेको व्यवहारिकता हामी लगानीकर्ताले नदेखौँला, धितोपत्र बजारका लगानीकर्ताले नदेखौँला, तर बिएफआइसतिर जुन व्यवहारिकता अपनाउनु पर्ने छ, उनीहरूको निक्षेप दरलाई सही तरिकासित चाहिँ परिचालित गर्नुपर्ने अवस्थालाई चाहिँ ती नीतिहरू आवश्यकता भएर निरन्तरता दिनुपर्ने परिस्थिति बन्यो भने चाहिँ के बजारको स्थिति सधैँ यस्तै हुने हो कि के हुन्छ?
होइन, यस्तो छ, उहाँलाई अहिले त्यो स्पेस छ क्या। किन स्पेस छ भन्दाखेरि अघि मैले भने नि ब्याङ्कहरूसँग पर्याप्त तरलता छ होइन।
हजुर,
तपाईँ डलर सञ्चितको स्थिति हेर्नुहुन्छ भने इतिहासकै धेरै डलर होइन, इतिहासकै सबैभन्दा धेरै डलर सञ्चित हामीसँग छ हो।
चाहिँ इतिहासकै छन् 10 महिनाको रिपोर्ट आज। हजुर,
डलर राष्ट्र ब्याङ्कलाई अलिकति दबाब भनेको मुख्य रूपमा चाहिँ डलर सञ्चितको हुन्छ होइन। डलर सञ्चित इतिहासकै सबैभन्दा धेरै भएको, ब्याजदर तपाईँको अहिले तल्लो बिन्दुमा चाहिँ नै भएको होइन।
तल्लो बिन्दुमा छ।
लिक्विडिटी चाहिँ ब्याङ्कसँग चाहिँ धेरै भएर अब यसलाई चाहिँ कसरी अब बाहिर पैसा चाहिँ लगानी गर्ने होइन, त्यो खालको लगानी गर्ने क्षेत्रहरू चाहिँ कसरी अब त्यो खालको सिर्जना गर्ने भन्ने स्थिति भइरहेको अवस्थामा राष्ट्र ब्याङ्कले त अब ब्याङ्कसँग भएको पैसालाई चाहिँ तरलतालाई खिच्ने होइन कि बजार कसरी पठाउने होइन।
हजुर, त्यसलाई परिचालित गर्नलाई
उहाँले पनि पटक पटक भन्नुहुन्छ परिचालन गर्ने, बल्ल आन्तरिक अर्थतन्त्र चलायमान हुन्छ नि त। ब्याङ्कले बल्ल होइन हो सिँचाइ कसरी बजारमा पैसा पठाएपछि न तपाईँको चाहिँ आन्तरिक अर्थतन्त्रमा चाहिँ मोमेन्टम आउँछ, भाइब्रेन्ट आउँछ, देशमा चाहिँ एउटा एक किसिमको माहौल बन्छ नि त होइन।
सिँचाइ कसरी गर्ने?
व्यवसायहरू चाहिँ मा चाहिँ सिनर्जी आउँछ होइन, आम व्यवसायहरूमा चाहिँ एक खालको पोजिटिभिटी देखिन्छ, देशले चाहिँ राजस्व त्यही खालको चाहिँ बढी पाउँदै जान्छ होइन।
हजुर
त्यस कारणले गर्दा अब मलाई लाग्दैन, अब उहाँको पहिलो चाहिँ प्रायोरिटी नै अहिले भन्नुभएको छ, मेरो पहिलो प्रायोरिटी नै के छ भन्दाखेरि अहिलेको आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने, अनि यो ब्याङ्क माइक्रो फाइनेन्सका समस्याहरूलाई समाधान गर्ने होइन, अनि व्यवसायी लगानीकर्ताका समस्या समाधान गरेर चाहिँ बजारलाई स्टक मार्केटलाई पनि तपाईँको चाहिँ एक खालको चाहिँ एक्टिभ बनाउने होइन, एउटा चाहिँ लयमा फर्काउने, यो विविध कुराहरू उहाँले गरिरहँदाखेरि अब त्यही दिशामा उहाँले काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो भनेको चाहिँ मलाई लाग्छ उहाँको ठाउँमा अर्को आउँदा पनि अब त्यो खोल्नुपर्ने सिचुएसन भइसकेको छ होइन, त्यो बाध्यकारी नै जस्तो छ। अब तपाईँ किनभने बजारमा पैसा पठाउने र आन्तरिक अर्थतन्त्र चलायमान बनाउनु छ भनेपछि उहाँ त झन् अब गर्छु भनेर भनिरहनु भएको छ, पोजिटिभ मान्छे, त्यो खालको चाहिँ नि हामीले नेगेटिभ कुरा सोच्नु पनि हुँदैन जस्तो लाग्छ।
हजुर, हुँदैन जस्तो लाग्छ होइन। तर धेरै आशावादी पनि भयो भने फेरि अलिक छिटो निराश हुन्छ कि भन्ने।
होइन, धेरै आशावादी पनि हामी भएका छैनौँ, त्यही भएर हामीले चाहिँ अब बिस्तारै पोजिटिभिटी, अब हरेक चिजहरू चाहिँ अब यो एउटा चाहिँ समयअनुसार सबै चिजहरू सहज हुँदै जान्छ र त्यही अनुसार राष्ट्र ब्याङ्कले पनि भूमिका गर्दै जान्छ भन्ने नै हाम्रो पनि।
अब सबै कुराहरू माहौल तपाईँका कुराहरू सुन्दाखेरि समग्र अवस्थाहरूलाई हेर्दाखेरि सकारात्मक एकदम हरियाली देखिएको छ होइन।
हजुर हजुर
यो हरियालीमा अबको लगानीकर्ताले अब बजार त जम्मा 2 दिन बढेको छ, 2 दिन बढ्यो भन्दा पनि उत्साहित होइन, यो सामान्य छ, कारोबार रकमको हिसाबले पनि सामान्य नै छ, बढ्न पर्ने अलि अगाडिदेखि नै बढ्नु पर्ने हो।
हो हो हो
के छ अब लगानीकर्ताले के गर्ने होइन? यस्तै किसिमसित लगानीकर्ताहरू त बानी परिसकेको अवस्था छ, आजको भोलि बिक्री गर्ने बानी परेको स्थिति छ। यसै किसिमसितको प्रवृत्तिमा कारोबार गर्ने शैलीहरू सधैँ विकास भइरहने, लगानीकर्ताहरू त्यही मनस्थितिबाट उठ्नै नसक्ने हो भने नीतिगत रूपमा देखिएका जति पनि छुटहरू छन् नि, यसले केही काम गर्ला र?
होइन, यस्तो छ, अब बजारको त तपाईँको चाहिँ नि अब विभिन्न खालका होइन, अब चाहिँ ट्रेडर, इन्भेस्टर होइन, अब कोही सर्ट टर्म ट्रेड गर्ने, कोही मिड टर्म ट्रेड गर्ने, कोही अब वर्षौँसम्म नै सेयर नबेच्ने, यहाँ सबै खालको चाहिँ क्यारेक्टरहरू हुन्छ। यो बजारको ब्युटी पनि हो होइन।
हजुर हजुर
र बजार बढिसके पछाडि अब फेरि अलिकति घट्ने, फेरि त्यस पछाडि फेरि बढ्ने, यो चाहिँ बजारमा हुन्छ नै। त्यस कारणले यसलाई हामीले चाहिँ नि यसलाई अन्यथा पनि मान्नु हुँदैन र यसलाई नकारात्मक पनि सोच्नु हुँदैन।
हजुर
बजारमा चाहिँ अलिकति अब आम लगानीकर्तामा कन्फिडेन्ट भयो भने बजारलाई माथि जानको लागि त अब तपाईँको छिटो छिटो किने पनि बेचे पनि अब तपाईँको त्योभन्दा पनि ठुलो बिग इन्भेस्टरहरू, त्योभन्दा पनि ठुलो चाहिँ बायरहरू बजारमा आएर सबै सेयरहरूलाई चाहिँ तपाईँको त्यो कसैले तल छिटो बेच्छ भने त्यसको पनि सेयर कन्ज्युम्सन गरेर बजारले माथि चाहिँ हाई बनाउनलाई सक्छ होइन। तर त्यसको लागि त मुख्य कुरा चाहिँ के भने आम लगानीकर्ता मा चाहिँ एउटा विश्वासको वातावरण चाहिँ बन्नु पऱ्यो।
भनेपछि पोजिटिभ।
त्यो भए पछाडि त पैसा जसलाई पनि चाहिँ बनाउन मन हुन्छ। त्यस कारणले मलाई लाग्छ बजारलाई माथि जानको लागि चाहिँ केही चिजले पनि रोक्न सक्दैन। तर त्यसको लागि चाहिँ अब हामीले मात्रै भनेर होइन, ट्रेडर इन्भेस्टरले मात्रै गरेर भन्दा पनि पोलिसी मेकरले पनि त्यो कन्फिडेन्स दिनको लागि चाहिँ गर्नुपर्ने केही कामहरू छन्, त्यो कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि ती कुराहरूले त गर्ला, अब नीतिगत रूपमा सुधार गर्ने र त्यसको लागि चाहिँ पहल कदम गर्ने भन्ने कुरा नियामक निकायबाट आइसके पछाडि ती कुराहरूको आशावादी हुन सकियो। तर अब एउटा सन्तुलन त हुन्छ नि त, ट्रेडर र अनि लगानीकर्ता इन्भेस्टर भनेर भनिन्छ नि, दीर्घ र अल्प भनेर भन्दै गर्दाखेरि अब यो सन्तुलनता नभएकै कारणले गर्दाखेरि पनि बजारमा एक दिन बढ्दाखेरि 5 दिन घट्यो भन्ने किसिमसितको अहिलेको जुन किसिमसित अहिलेको प्रवृत्ति बजारमा देखिया छ नि, अब यो नदोहोरिएला कि भन्ने एउटा आशा जुन आज बेचेको सेयर चाहिँ भोलि पछि त हुने दिन चाहिँ कहिलेबाट सिर्जना हुन्छ भन्ने कुरा चाहिँ मेन कुरा भयो क्या।
हो हो, मेन कुरा त्यसको लागि चाहिँ के भने बजारमा लगानीकर्ता यो ट्रेडर इन्भेस्टर सबैजना कन्फिडेन्ट हुनु पऱ्यो क्या होइन। त्यसको लागि त मैले भने नि राष्ट्र ब्याङ्कले अनि धितोपत्र बोर्डले, नेप्सेले सबैले आफूले गर्नुपर्ने कामहरू छन्, अर्थ मन्त्रालयले गर्नुपर्ने कामहरू छन्। ती कामहरू जस्तै हिजोका दिनमा चाहिँ लगानीकर्ता सबै चिज राम्रो हुँदाहुँदै पनि जुन कन्फिडेन्ट हुन सकिरहेको छैन, बजार अब चाहिँ मैले बेचेँ भने मैले यो प्राइसमा किन्न पाउँदिनँ भन्ने आम लगानीकर्तालाई, ट्रेडरलाई, इन्भेस्टरलाई लाग्नु पऱ्यो नि त होइन।
हजुर हजुर
अनि त्यो भइसके पछाडि बल्ल बजारले चाहिँ एउटा माहौल सिर्जना गर्छ, बजारले चाहिँ अब रियल बुलको चाहिँ अभ्यास गर्न थाल्छ, बजारले रियल बुल चाहिँ देखाउन थाल्छ होइन। त्यस कारणले गर्दाखेरि पोलिसी मेकरले चाहिँ अलिकति अब त्यो खालको चाहिँ भूमिकाहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हिजोका अप्ठ्यारा दिनमा लगेका, विशेष गरेर राष्ट्र ब्याङ्कको नै आउँछ कुरा, राष्ट्र ब्याङ्कले लगाएका अप्ठ्यारा नीतिहरूलाई चाहिँ खुकुलो बनायो भने मलाई लाग्छ बजारले एउटा राम्रो माहौल बनाउँछ।
हजुर हजुर बजार स्टार्ट भएपछि न्युट्रलमा छ, एक्सिलेटर दबाउन मात्रै बाँकी छ भनेर कतिपय अवस्थामा लगानीकर्ताबाट नि प्रतिक्रिया आएको।
हो
यो कुन स्पिडमा जान्छ र कस्तो किसिमसित कुन गियरमा भन्दै गर्दा कुन समूहमा चाहिँ अब एउटा बुललाई त एउटा समूहले नेतृत्व गरेको देखिन्छ विगतलाई हेर्दाखेरि, अब यो कुन समूहलाई चाहिँ बजारले अलिकति नेतृत्व गर्ला जस्तो देखिन्छ?
हो
अलिकति हेर्दाखेरि आशावादी देखिएको छ हामी मौद्रिक नीतिबाट, तर फेरि यता बजारतिर चाहिँ पर्फर्म कुन समूहमा देख्नुहुन्छ तपाईँले अहिले?
हो। होइन, अहिले अब अहिलेलाई त हामीले हेर्दाखेरि अब ट्रेड त अब तपाईँको चाहिँ जहाँ धेरै एकदमै लिक्विडिटी छ, जहाँ धेरै अब बाहिर भनौँ न सेलर चाहिँ एकदमै धेरै चाहिँ भोल्युम धेरै देखिएको छ, त्यहाँ अलिक बढी एक्टिभ भएको देखिन्छ, ठुल्ठुलो कारोबार भएको देखिन्छ।
हजुर हजुर
तर अब ओभरअल बुलमै अब कुन सेक्टरले लिड गर्छ भन्ने कुरामा चाहिँ अब ठ्याक्कै अब अहिले हामीले अन्दाज गर्दै गर्दा पनि फेरि बजारले नै त्यो कुरा, बजार नै सबैको गुरु हो होइन, बजार नै सबैको चाहिँ नि मास्टर हो होइन।
हजुर
उसले नै अब तपाईँको चाहिँ नि अब यो पछि अब ठ्याक्कै अब के गर्छ भन्ने कुरा अब अहिले हामीले अन्दाज गरेर भन्न सकिन्न, किनभने यसमा हाम्रो अन्दाजभन्दा पनि माथि चाहिँ पोलिसी मेकरहरू होइन को मुख्य भूमिका रहन्छ। भोलि पोलिसी कतापट्टि चाहिँ अलिकति पोजिटिभिटी आउँछ, कुन सेक्टरलाई अलिकति बजारले चाहिँ भनौँ न फेभर गर्ने खालको पोलिसीहरू आउँछ, त्यो अनुसार पनि अब हुनसक्छ। जस्तै अब अहिले देखेको एउटा सम्भावना माइक्रो फाइनेन्समा तपाईँको अलिकति सबैभन्दा पीडित भनेको माइक्रो फाइनेन्स पोलिसी मेकरहरूबाट होइन, बिएफआइजहरू छ।
हजुर
अब भोलिको दिनमा अलिकति अब त्यो नीतिहरू खोलिदिने भने मलाई लाग्छ माइक्रो फाइनेन्सले पनि अब त्यो खालको पर्फर्मेन्स गर्न सक्छ होइन।
हजुर हो
अब अरू सेक्टरहरूले पनि गर्न सक्ने हुनसक्छ। त्यो भनेको चाहिँ अब पोलिसीमै अलिकति डिपेन्डेन्ट हुने भयो क्या, र मार्केटले त्यसलाई कसरी रियाक्ट गर्छ भन्ने कुरा।
अवस्था हजुर रियाक्ट गर्छ।
हजुर,
अब पक्कै पनि लगानीकर्ताहरूको कुन समूह र कुन कसम केमा चाहिँ ट्रस्ट छ भन्ने कुरा।
हो हो, त्यो सेक्टर हो, त्यो ओभरअल सेक्टरकै फन्डामेन्टल पनि एउटा सपोर्ट चाहिँ हुनुपर्छ होइन।
किनभने प्राइस चाहिँ एउटा रेन्जमा पुग्नको लागि त्यसलाई अलिकति फन्डामेन्टल रिजन त चाहियो नि त, रिटर्न पनि त इन्भेस्टरले त हेर्छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि एउटा फन्डामेन्टल पनि हुनु पऱ्यो, अर्को चाहिँ पोलिसीको कुरा पनि सपोर्ट गर्नु पऱ्यो। दुईवटा चिज भयो भने मार्केटले बिलिभ गर्यो भने त्योले चाहिँ लिड गर्ने भन्ने कुरा हुन्छ।
एकदम हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ बजार, ओहो कति छिटो पैसा आजको भोलि नै लाखौँ कमाउन सकिने सेक्टर भनेर एउटा एक हिसाबसे त बुझाइ छ।
हजुर हजुर
तर आम सर्वसाधारणले बजारबाट चाहिँ झट्ट लाभ लिन सकेको परिस्थिति चाहिँ अहिले बनिसकेको छैन। पहुँच हुने र क्षमता हुनेको हातमा मात्रै लाभ छ अहिलेको तत्कालको बजारलाई स्थित गर्दा। बजारको साँच्चीकै दायरा फराकिलो र विकास भयो भन्नको लागि चाहिँ आम सर्वसाधारण लगानीकर्ताले नि लाभ लिन सक्ने माहौल चाहिँ बजारले निर्माण गर्नुपर्ने। अब त्यो निर्माण चाहिँ हुँदै गरेको अब कति समयसम्ममा चाहिँ त्यस्ता लगानीकर्ताहरूले पनि बजारबाट चाहिँ लाभ लिन सक्ने आधारहरू देखिन्छ।
हो। अब यहाँ ठ्याक्कै तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मार्केट भनेको चाहिँ यो स्पेकुलेसन र प्राइस क्यापिटल गेनको कुरा मात्रै होइन क्या, होइन।
हजुर, होइन।
यो त एउटा इन्भेस्टमेन्टको एउटा सेक्टर पनि हो नि त। यहाँ त तपाईँको कसैले आफ्नो बचत रकम होइन एउटा चाहिँ लगानीलाई अलिकति डाइभर्सिफाई गरौँ, केही पैसा चाहिँ तपाईँको घर जग्गामा लगाउँला, केही अब गोल्ड मान्छेले सुन किन्ला होइन, कसैले केही पैसा एफडीमा राख्ला होइन ब्याङ्कमा, र केही पैसा चाहिँ स्टक मार्केटमा भनौँ न राम्रो कम्पनीमा इन्भेस्टमेन्ट गरेर म अलिकति एउटा राम्रो रिटर्न लिन्छु भन्ने हिसाबले लगानी गरे हुन्छ नि त।
हजुर हजुर
यो चिजलाई चाहिँ नियामक निकायले नि के बुझ्न जरुरी छ भने अब जसले चाहिँ रिटर्नको आशमा, जस्तै अब एउटा कुनै कम्पनीमा किने मलाई इयरली चाहिँ यति पर्सेन्ट चाहिँ यसले डिभिडेन्ड बोनस अथवा क्यास मैले चाहिँ इयरली चाहिँ मलाई यति रिटर्न हुन्छ र एउटा निश्चित समयमा मैले यति चाहिँ लिन सक्छु, एउटा क्यालकुलेसन हुन्छ होइन, त्यो एउटा चाहिँ डिभिडेन्डको हिसाबले लिन सक्छु। र अर्को कुरा चाहिँ बजारको चाहिँ स्पेकुलेसनमा अप्स एन्ड डाउन हुँदै गर्दाखेरि मलाई क्यापिटल गेनको पनि अपर्च्युनिटी उत्तिकै हुनसक्छ भनेर मान्छेले चाहिँ लगानी गरेको हुनसक्छ।
हजुर।
तर त्यो चाहिँ जमात जुन छ नि एउटा लामो समय एउटा राम्रो सेयर किनेर लामो समय होल्ड गर्ने होइन, अनि त्यस पछाडि लगानी गरेर बस्ने त्यस्ता खालका चाहिँ मनीलाई हामीले एट्र्याक्ट गर्नको लागि चाहिँ पोलिसीमा चाहिँ अलिकति स्थायित्व हुन जरुरी छ होइन। जस्तै अब अहिले भनौँ न माइक्रो फाइनेन्सको कुनै एउटा राम्रो कम्पनी जसले चाहिँ 20-30% 30-40% इयरली चाहिँ रिटर्न दिन सक्छ, राम्रो पर्फर्मेन्स गरिरहेछ, त्यस्तो कम्पनीमा कुनै इन्भेस्टरले लगानी गरेर मैले चाहिँ यहाँबाट यति चाहिँ रिटर्न लिन सक्छु, यसको चाहिँ इपिएस यति छ, बुक भ्यालु यति छ, यसले चाहिँ इयरली प्रोग्रेस ग्रोथ यति गरिरहेछ भनेर कसैले लगानी गर्नलाई चाहनुभयो भने अब राष्ट्र ब्याङ्कले चाहिँ यति पर्सेन्टभन्दा माथि डिभिडेन्ड खान नपाउने अथवा यो गर्न नपाउने त्यो गर्न नपाउने होइन, चाहिँ कमायो भने पनि बाँड्न लगानीकर्ताले चाहिँ डिभिडेन्ड खान नपाउने भनिसकेपछि मान्छेले ब्याज तिरेर ब्याङ्कबाट ऋण गरेर अथवा चाहिँ आफ्नो बचतको रकमलाई त्यहाँ लगानी गरे हुन्छ, उसले रिटर्नै पाउँदैन भने लगानी किन गर्छ त होइन।
लगानी किन गर्छ? हजुर।
जस्तै तपाईँको चाहिँ न क वर्गको लागि, न ख वर्गको लागि, न ग वर्गको लागि, न हाइड्रो पावरलाई, न इन्सुरेन्सलाई, न चाहिँ भनौँ न कुनै पनि लिस्टेड कम्पनीलाई चाहिँ डिभिडेन्ड चाहिँ खा होइन, यति खा यति नखा भनेर चाहिँ क्याप छैन।
छैन,
अब माइक्रो फाइनेन्स चाहिँ के हो चाहिँ यो मलाई अचम्म लाग्छ, राष्ट्र ब्याङ्कले यो हुँदै नभएको कुरा 15% भन्दा चाहिँ बेसी चाहिँ डिभिडेन्ड खान नपाउने भन्ने पनि कहीँ हुन्छ र कसैले 50% दिने क्यापेसिटी होला, कसैको 2% पनि दिन नसक्ने होला।
नसक्ने।
2% पनि दिन नसक्नेले दिँदैन, उसले आफ्नो चाहिँ संस्थालाई बलियो बनाउँदै जाने हो। जसले चाहिँ संस्था अलरेडी बलियो छ र उसले आफ्नो संस्थालाई विस्तार, व्यवसाय विस्तार गर्दै जाने, क्यापिटल बढाउँदै जाने, अझ लगानीको क्षेत्रहरू बढाउँदै जाने, कार्यक्षेत्र बढाउँदै जाने, क्यापिटल पनि बढाउँदै जाने भनेपछि त उसले बोनस देला होइन, अथवा चाहिँ क्यास देला, उसले चाहिँ आम लगानीकर्तालाई को पनि विश्वास, प्रमोटरको पनि विश्वास, जसको जनताकै पैसा, प्रमोटर भनेको नि पब्लिक भयो, त्यस पछाडि अब आम जनता भनेको पनि होइन पब्लिकै भयो, जनतै भयो, अब प्रमोटर भनेको पनि नेपाली जनतै हो होइन।
हजुर
अनि अब उहाँहरूको लगानी को त तपाईँको त रिटर्न त ब्याज त तिर्नुपर्छ होइन, उहाँहरूले त रिटर्न निश्चित रूपमा पायो भने अनि कम्पनीप्रति भरोसा भएपछि मान्छेको राम्रा लगानीकर्ताहरूको चाहिँ लगानी गर्ने एउटा वातावरण हुन्छ, अनि मार्केट पनि स्थायित्व हुन्छ होइन।
हजुर हजुर
यो चिजहरूमा चाहिँ यस्ता यस्ता चिजहरू यो राष्ट्र ब्याङ्कले यस्ता यस्ता पोलिसीहरू चाहिँ मा चाहिँ ध्यान दिनुपर्छ क्या। राष्ट्र ब्याङ्कले यो यस्तो यस्तो पोलिसीहरू ल्याउने होइन नि त,
हजुर। छिमेकीको भकारी रित्तियो भन्दैमा मेरो भरिएको भकारीको धान नखा भन्न नि त भएन नि, होइन?
भएन नि।
हो।
जसको छ खाऊ होइन, जसको छैन नखाऊ।
हजुर
त्यो भएपछि के भने नहुनेले पनि भकारी भर्न मेहनत गर्छ नि त होइन।
हजुर हो।
जसले चाहिँ एकदम रात दिन मेहनत गरेर कम्पनी बलियो बनाएको छ, त्यसबाट चाहिँ मैले अलिकति बोनस पाउँछु, डिभिडेन्ड होइन, एउटा डिभिडेन्डको रूपमा, अर्को चाहिँ तपाईँको कर्मचारीले अलिकति स्यालेरी पाउला, इन्सेन्टिभ पाउँछु भनेर काम गरिरह होला होइन।
हजुर।
प्रमोटरहरूले, सञ्चालकहरूले पनि अलिकति बढी मेहनत गरियो र अलिकति बढी आम्दानी गरियो भने संस्थाले हामीलाई रिटर्न दिन्छ भनेर मेहनत गरिरह होला, सबैले त्यहाँ मेहनत गरिरहेको हुन्छ।
हजुर।
अनि अर्को चाहिँ आएर चाहिँ लगानी नै नगर्ने, सुक्खो लगानी नगर्नेले चाहिँ के गर्छ भन्दाखेरि त्यो लगानी गर्ने लगानीकर्तालाई चाहिँ तिमी यति खाऊ यति नखाऊ, यो गर यो नगर भन्नु त त्यो भएन नि।
नखाऊ। हजुर।
त्यति साह्रो माइक्रो म्यानेजमेन्टमा जानुहुन्न क्या।
हजुर।
त्यसले त तपाईँको त यो अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि चाहिँ अब हामी कुरा गर्छौँ अन्तर्राष्ट्रिय लगानीकर्तालाई बजारभित्र आउने स्वतन्त्र, अनि स्वतन्त्र बजार भन्ने, अनि बजारमा गरेको लिस्टेड कम्पनीमा यो खाऊ यो नखाऊ, यो गर यो नगर भने पछाडि त लगानीकर्ताले कसरी त्यहाँनिर चाहिँ लगानी गर्छ भन्नु न त होइन।
स्वतन्त्र बजार। पक्कै पनि यो नियन्त्रणमुखी नीति।
नियन्त्रणमुखी हुनु भएन, नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो होइन। र तपाईँको चाहिँ पोलिसीहरू पनि तपाईँको 2-2 महिना 3-3 महिनामा चेन्ज भइरहने, यो अनुहार हेरेर, इन्भेस्टर हेरेर, कम्पनी हेरेर रुल आउनु भएन नि होइन।
हजुर।
अहिले गभर्नर साहबले बडा राम्रो कुरा गर्नु भन्नुभएको छ। तपाईँको चाहिँ कुनै पनि आर्थिक पोलिसीहरू भनेको चाहिँ के हुनु पर्यो भने ट्रान्सपरेन्ट हुनु पर्यो र लगानी गर्ने लगानीकर्ताले चाहिँ एउटा क्यालकुलेसन गर्न सक्ने क्या। अब यस्तो खालको पोलिसी छ भने 2 वर्ष 3 वर्षको लागि फिक्स गरिदियो, 5 वर्षसम्म चेन्ज नहुने पोलिसी छ भने पो मान्छेले चाहिँ लगानी गर्छ। जस्तै मैले एउटा अहिले होटल मानौँ न, होटलको एउटा पोलिसी हेरेर हामीलाई मिलेर एउटा होटल खोलौँ, 10-20 करोड लगानी गरौँ भनेर होटल खोल्यो भने होटलको चाहिँ जग्गा किन जग्गा खन्दै गर्दाखेरि यो एरियामा होटल बनाउन नपाउने, होटलको यस्तो यस्तो गर्न नपाउने भनेर फेरि नयाँ पोलिसी आयो भने मान्छे डुबेन, ब्याङ्कबाट लोन लिएर चाहिँ लगानी सुरु गरे हुन्छ।
दीर्घकालीन लगानी आउँछ। हजुर।
हो यस्तो खालको चाहिँ पोलिसीले गर्दाखेरि पोलिसी बनाउनेलाई त एउटा कलम चलाइदिए पुग्छ, एउटा यस्तो एउटा बैठक बसेर यो गरौँ भन्दा पुग्छ।
हजुर।
तर त्यसको इफेक्टले गर्दाखेरि चाहिँ त्यहाँ लगानी गर्ने उद्योगी व्यवसायी त तपाईँको पलायनै हुने स्थिति हुन्छ नि त।
हजुर।
र त्यसमा त्यही कम्पनीमा चाहिँ साना साना लगानी गर्ने आम लगानीकर्ताहरू जो छ तिनीहरू पनि डुब्छन् नि त। त्यस कारणले यो चिजहरू चाहिँ पोलिसी मेकरले विचार गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर। अन्तिममा मैले सोध्न भुलेका र बजारका लागि अति आवश्यक र बजारका लागि सुझाव के दिन चाहनुहुन्छ?
होइन, अब पक्कै पनि जस्तै अब संसारभरिकै हामीले हेर्दा पनि जब देशमा व्यवसायी होइन लगानीकर्ता उद्योगी को चाहिँ विश्वास होइन, देशमा लगानी गर्ने विश्वास, यहीँ केही गर्न सकिन्छ भन्ने विश्वास रहँदैन नि, तर तबसम्म चाहिँ यो कुनै पनि देशको चाहिँ समुन्नति हुन सक्दैन होइन।
हजुर। हजुर।
हामी देशकै स्वदेशी लगानीकर्ता, स्वदेशी व्यवसाय उद्योगीलाई हामीले कन्फिडेन्टमा लिएपछि मात्रै बल्ल विदेशी लगानीकर्ताले पनि विदेशी भोलिका दिनमा चाहिँ उद्योगीहरू, व्यवसायहरू जो इन्टरनेसनल रूपमा चाहिँ ठुल्ठुलो फन्डहरू छ, यहाँ नेपालमा लगानी गरेर केही गरौँ भन्ने सोच छ, उनीहरूले स्वदेशी लगानीकर्ता उद्योगी व्यवसायीलाई सरकारले गरेको व्यवहारलाई क्लोजली हेरिरहेको हुन्छ होइन। त्यसको चाहिँ एउटा ऐना भनेको स्टक मार्केट पनि हो होइन। त्यस कारणले गर्दाखेरि सरकारले यो चिजहरूलाई चाहिँ हामीले तपाईँको विचार गरेर त्यो खालका पोलिसीहरू, त्यो खालका कामहरू सरकारले गर्यो भने सरकारले पैसा चाहिँ धेरै खर्च गर्नुपर्छ, सरकारसँग धेरै पैसा हुनै पर्दैन क्या।
गर्नुपर्छ।
जनताको पैसा, जनताको लगानी होइन ले पनि देश बन्न सक्छ होइन। र हो त्यसको लागि स्वदेशमै भएका राम्रा राम्रा इन्भेस्टर, राम्रा राम्रा बुद्धिजीवीहरू चाहिँ विदेश पलायन हुने स्थिति हुँदैन।
तर त्यसलाई सहजीकरण गरिदिनु।
त्यस कारणले गर्दाखेरि अहिलेको गभर्नर साहब, धितोपत्र बोर्डको अध्यक्ष, नेप्से, अर्थ मन्त्रालय र गभर्मेन्टले पनि यो चिजहरूलाई चाहिँ विचार गरेर यो दिशामा हामीले चाहिँ ब्रेन खर्च गऱ्यौँ र देशमै देशलाई नै उद्यमशील बनाउने, देशलाई नै केही गर्ने वातावरण, आम लगानीकर्ता उद्योगी व्यवसायीलाई नै यहीँ यो देशमै स्वर्ग छ, यही देशमा हामीले इन्भेस्टमेन्ट गऱ्यो भने हामी पनि सुरक्षित हुन्छौँ र देशले पनि केही गर्न, देश पनि एउटा समृद्ध हुनसक्छ भन्ने वातावरण बन्यो भने सबैजना मिलेर देशलाई समृद्ध बनाउन सक्छौँ हो।
हजुर।
त्यस कारणले गर्दाखेरि पचासौँ लाख 60 लाख चाहिँ इन्भेस्टर भएको र 40-50 खर्ब रुपियाँ लगानी भएको स्टक मार्केटलाई चाहिँ हामीले अलिकति सबैभन्दा पहिला यहीँबाट चाहिँ हामीले चाहिँ विश्वास दिलाउन सुरु गऱ्यो भने यहीँबाट चाहिँ त्यो म्यासेज सबैतिर जान्छ, एउटा त्यो सिनर्जी क्रिएट हुन्छ जस्तो लाग्छ हो।
एउटा लगानीको वातावरण पनि सिर्जना हुन्छ।
त्यसको लागि चाहिँ मैले विशेष गरेर अहिलेको गभर्नर साहबलाई नै इनिसिएसन लिएर चाहिँ मलाई लाग्छ उहाँमा त्यो क्षमता पनि छ, उहाँको चाहिँ त्यो क्षमता पनि छ होइन। एउटा सबैलाई कन्भिन्स गरेर उहाँले चाहिँ त्यो खालको लिडरसिप लिन सक्नुभयो भने यो चिजहरू गर्न सकिन्छ जस्तो लाग्छ हो।
यो अहिले जुन सुस्ताएको अर्थतन्त्र छ त्यसलाई चाहिँ गति लिन्छ भन्ने कुरामा।
लाई अलिकति मोमेन्ट आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने कुरामा मुख्य भूमिका राष्ट्र ब्याङ्कै हुने भएको हुनाले अब राजनीतिक पोलिटिकल व्यक्तिहरूलाई पनि कन्फिडेन्स लिएर काम गर्न सकिन्छ जस्तो लाग्छ मैले चाहनुभयो भने।
हजुर हजुर, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई र मेरो लगानी यो टिमलाई पनि धेरै धेरै धन्यवाद।
समग्र बजारले एउटा गति समाउँदै गर्दा लगानीकर्ताहरू उत्साहित भएका छन्। यो उत्साह कति समयसम्म हो, के हो, यो निरन्तरता दिन सक्छ सक्दैन, लगानीकर्ताहरूमा सधैँ चासोको विषय बन्ने गरेको छ। पछिल्ला केही कारोबार दिनदेखि केही समय बजार बढ्दै गर्दाखेरि त्यसलाई निरन्तरता नदिने र बिक्री चापले चाहिँ बजारलाई धेरै दबाब दिने गरेको गतिविधिहरू बजारमा भइरहेकै कारणले गर्दा बजार बढ्यो भन्ने बित्तिकै लगानीकर्ताहरू विश्वस्त हुन सक्ने माहौल बनिसकेको थिएन। तर यद्यपि यस पटकको बढाइ के कस्तो रहेको छ त? जुन किसिमसित बजारले माग गरेका नीतिगत स्थिरताहरू भनिएका छन्, ती स्थिरताहरू भएका छन् या छैनन्, के हो त? अहिले अझै पनि कति कुराहरू फुकुवा गर्न पर्ने स्थिति छन् भने के कस्ता विषयवस्तु छन् र बजारमा नीतिगत रूपमा लिएका निर्णयहरूले पनि के कस्तो अवसर पारेको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो लगानीकर्ता तथा बजार विश्लेषक रोहन कार्की। उहाँसँग समग्र बजारको अवस्था र अबको बजारको गतिको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।